नमस्कार, म सम्झना भुजेल। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। संघीयताको मर्मलाई बलियो बनाउने दुई निकाय प्रदेश र स्थानीय तहबीच अझै पनि सुमधुर सम्बन्ध कायम हुन सकेको छैन। न यी दुई निकायबीच तालमेल देखिएको छ, न समन्वय नै। एकले अर्कालाई सहयोग नगरेको गुनासो यी दुई निकायले गर्दै आउँदा संघीयताको जग समेत सुमधुर बन्न नसक्ने संकेत देखिएको छ। स्थानीय तहका प्रमुखहरू प्रदेश सरकारले रवैयालाई लिएर असन्तुष्ट बन्दै गएका छन्। सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानीय तहका प्रमुखहरूले प्रदेश सरकार समन्वय नगरी एक्लै अघि बढेको गुनासो गर्दै गर्दा जनताको समस्या बढी बुझेको प्रदेशभन्दा स्थानीय तहको सरकार नै बढी भएको जिकिर पनि उनीहरूले गरेका छन्। भर्खरै अस्तित्वमा आएको संघीयताको संरक्षण र सम्वर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने यी दुई निकायबीच जतिसक्दो चाँडो दूरी असहमति हटेको नै उचित मानिन्छ। एक रिपोर्ट। प्रदेश सरकारले समन्वय नगर्दा नीतिगत अडचन खेप्नु परिरहेको सुदूरपश्चिम प्रदेशको स्थानीय तह प्रतिनिधिहरूले बताएका छन्। संवैधानिक व्यवस्था अनुसार कतिपय कुरामा दुवै सरकारले एक आपसमा समन्वय गरेर अगाडि बढ्नुपर्ने भए पनि प्रदेश सरकार एकलौटी रूपमा अगाडि बढेको उनीहरूले गुनासो गरेका हुन्। सुदूरपश्चिम प्रदेशको प्रदेश समन्वयन परिषदको प्रथम बैठकमा सहभागी भएका स्थानीय तहका प्रमुखहरूले प्रदेश सरकारले समन्वय गरेर अगाडि नबढेमा विकासमा समेत बाधा पुग्ने स्थानीय सरकार प्रमुखको बुझाइ छ। प्रदेश र स्थानीय सरकारको केही साझा अधिकार रहने संविधानमा व्यवस्था गरिएको छ। प्रदेश सरकारले समन्वय नगर्दा नीतिगत अडचन खेप्नु परिरहेको स्थानीय सरकारका प्रमुखहरूको भनाइ छ। जनताको समस्या बढी बुझेको र योजना छनौट गरेको स्थानीय सरकारसँग सरसल्लाह गरेर प्रदेश सरकार अगाडि बढ्नुपर्ने उनीहरूको भनाइ छ। भौतिक विकास, मानवीय विकास लगायतका प्रदेश र स्थानीय सरकारबीच साझा अधिकार रहेको उल्लेख गर्दै बैतडीको सुर्नया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टले प्रदेश सरकारले धेरै जस्तो कानून नबनाउँदा स्थानीय सरकार समस्यामा परेको बताउनुभयो। प्रदेश सरकारसँग नबाजिने गरी कानून बनाउनु पर्ने बताउँदै अध्यक्ष विष्टले प्रदेश सरकारले नै कानून नबनाएका कारण पनि कतिपय कानून बनाउन नसकेको प्रश्न पार्नुभयो।
र विशेष गरिकन नेपालको संविधानले चाहिँ स्थानीय तह र प्रदेश सरकारको केही साझा अधिकार सूचीहरू दिएको छ। यद्यपि चाहिँ हामीलाई चाहिँ अहिलेको संविधानको भावना अनुरूप स्थानीय स्तरमा कार्यविधि बनाएर सम्बन्धित विषयको जस्तो भौतिक निर्माणको कुराहरू, सामाजिक विकासका कुराहरू, मानवीय विकासका कुराहरू र विशेष गरिकन गाउँपालिकाभित्रको ग्रामीण अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ र बढीभन्दा बढी जनतालाई कसरी चाहिँ विकास निर्माणमा चाहिँ पार्टिसिपेट गराउन सकिन्छ नेटिभ पिपुलहरूलाई भन्ने कुरा हो, त्यसले रोकेको छैन। र हुँदाहुँदै पनि धेरैजसो कानुनहरूमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको कानुनसँग नबाजिने गरी हामीले कानुन बनाउने हुँदाखेरि त्यो कानुन नबनेका कारणले चाहिँ हामीलाई चाहिँ केही अप्रियता र केही चाहिँ विकास निर्माणका कुराहरूमा चाहिँ अलिक ढिलो भएको महसुस भएको छ हामीलाई।
प्रदेश सरकारले शिक्षा सम्बन्धी ऐन नबनाएकाले शिक्षा ऐनबारे आफूहरू अन्यलमा रहेको डडेलधुरा स्थित अमरगढी नगरपालिकाका प्रमुख विपिन ओझाले बताउनुभयो। दुवै सरकारको अधिकार क्षेत्र संविधानमा स्पष्ट उल्लेख भए पनि पर्याप्त समन्वय नहुँदा बजेट कार्यान्वयन दोहोरो हुने समस्या समेत रहेको उहाँले बताउनुभयो। स्थानीय तहहरूले नौलो संरचनाको अभ्यास गरिरहेको नीतिगतदेखि विकास निर्माणको सवालमा अन्यलताहरू भएको बताउँदै उहाँले कतिपय कुरा संविधानमा नै स्पष्ट उल्लेख गरिएको बताउनु भएको छ।
स्वाभाविक रूपमै यति बेला हामी नौलो संरचनामा प्रवेश गरेका छौँ। थुप्रै कुराहरू ऐन कानुन निर्माण हुने प्रक्रियामा पनि छन्। त्यसकारण अहिले ठ्याक्कै अधिकार क्षेत्रका विषयमा पनि केही एक खालको कन्फ्युजन भइरहेको छ, तर यो छिट्टै समाधान हुने कुरामा हामी आशावादी छौँ। खास गरी स्थानीय तह र प्रदेश सरकारका बिचमा अहिले अधिकार क्षेत्रकै विषयमा संविधानले एकातिर त्यो अधिकारका कुराहरू स्पष्ट पारेको छ, तर पनि अहिले खास गरी जुन प्रदेश सरकारले नै बजेट कार्यान्वयन गर्ने सवालमा छ दोहोरो देखिएको छ, यसले पनि केही कुराहरू अस्पष्ट देखिएको छ।
प्रदेश र स्थानीय सरकारबीच विकास निर्माण, बजेट कार्यान्वयन, शान्ति सुरक्षा, सामाजिक सद्भाव कायम, सांस्कृतिक परम्परा लगायतका विषयमा समन्वयन हुन आवश्यक रहेको स्थानीय सरकार प्रमुखको बुझाइ छ। समन्वयनको कार्य बिस्तारै सर्दै गए पनि जुन गतिमा हुनुपर्ने त्यो नभएको बाजुराको गौमूल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकायाले बताउनुभयो। प्रदेश सरकारले कानून बनाउन नसक्दा एक वर्षसम्म नमुना कानूनले गुजारा चलाएको अध्यक्ष रोकायाको भनाइ थियो।
समन्वयको कामको थालनी हैन, अनि अब जुन गतिमा हुनुपर्ने हो त्यो चाहिँ भइसकेको छैन, अब हुने क्रममा छ। बिस्तारै प्रदेश सरकारले पनि आफ्नो रूप लिँदैछ। सबैभन्दा अहिले अप्ठ्यारो परेको भनेको हाम्रो कानुन निर्माण अब मा अप्ठ्यारो परेको छ। अब संविधानमा व्यवस्था भएअनुसार सङ्घ, प्रदेश र अनि स्थानीय तहको यो क्रममा चाहिँ नि कानुन निर्माण हुनुपर्ने, एक आपसमा नबाजिने गरी निर्माण गर्नुपर्ने हो। र हामीलाई एक वर्षसम्म हामीलाई प्राप्त भएका नमुना कानुनहरूबाट ले चलायौँ, त्यसलाई निर्माण गऱ्यौँ। र अहिले अब प्रदेश सरकारसँग नबाजिने गरिकन हामीले केही अरू अन्य कानुनहरू निर्माण गर्नुपर्नेछ। र हामीलाई लाग्छ अब प्रदेश सरकारले छिटोभन्दा छिटो कानुनहरू निर्माण गरोस् र स्थानीय तहलाई अलिकति सजिलो पारोस् भन्ने हाम्रो अपेक्षा हो र त्यस कुराले अप्ठ्यारो पारेको छ। र अर्को कुरा अब यो विकास निर्माणमा पनि अब समन्वय नभएका कारणले थोरै चाहिँ अब अधिकार क्षेत्रहरू पनि कहाँ के कसको हुने भन्ने धेरै अन्यलताहरू छन् होइन। यो पनि अब प्रष्ट नहुन सकेका कारणले, अब नबुझ्न सकेका कारणले नै भन्नुपर्ने हुन्छ होइन।
प्रदेश सरकारले स्थानीय सरकारसँग पर्याप्त समन्वय नगर्दा विकास निर्माण, नीति ऐन निर्माणमा जटिलता आएको डडेलधुरास्थित परशुराम नगरपालिकाका प्रमुख भीमबहादुर साउदले बताउनुभयो। सरकार गठन भएको धेरै समय नभएकाले प्रदेश सरकारको कमजोरी पनि भनिहाल्न नमिल्ने बताउँदै उहाँले बिस्तारै समाधान हुँदै जाने विश्वास बताउनुभयो।
समन्वय गरेर जाँदाखेरि राम्रै हुन्छ, समन्वय गर्दाखेरि धेरै कुरामा कठिन हुन्छ। सबैको आफ्नो आफ्नो अधिकार क्षेत्र छ, प्रदेशको आफ्नो छ, स्थानीय तहको आफ्नो छ, सङ्घीय सरकारको आफ्नो भन्नाले कोर्डिनेसन जाँदाखेरि नि विकास निर्माणमा सहज हुने देखियो हुनाले कोर्डिनेसन भएर जानुपर्छ। सबै कुरा विकास निर्माणदेखि लिएर नीति ऐन कानुनहरू, कर ट्याक्सका कुराहरू, वित्तीय आयोगको कुराहरू, सामान्यकरणका आयोगहरू सबै कुरामा कोर्डिनेसन गरेर जानुपर्छ। अहिलेसम्म त्यति कोर्डिनेसन हुनुपर्ने, अब ऐन कानुनको अभावले गर्दा नभएको होला, त्यसलाई अब कमजोरीको रूपमा लिन ठान्दैन, आगामी दिनमा सुधार भएर जानेछ भन्ने जस्तो लाग्छ मलाई।
प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले विकासको काम नरोक्न र अनियमितता हुन नदिनका लागि प्रदेश र स्थानीय सरकारको समन्वयन अपरिहार्य रहेको बताउनुभयो। उहाँले दुवै सरकारले साझा अधिकारमा रहेर साझा कानून बनाउनु पर्ने बताउँदै जनताको सुरक्षा र विकासको निम्ति समन्वयन जरुरी रहेको बताउनु भएको छ।
हामीसँग प्रदेश र स्थानीय तहले साझा रूपमा कन्कुरेन्ट राइट्स भन्छ, साझा अधिकारहरूमा आधारित भएर कानुन बनाउनु पर्नेछ। 15वटा अधिकारहरू छन्। सहकारीदेखि सवारी साधनसम्म, वन जङ्गल, शिक्षा, खेलकुद, खनी खानिज, वन जङ्गलदेखि लिएर यी यावत कुराहरूमा आधारित भएर 15वटा विषयमा हामीले साझा कानुन बनाउनु पर्नेछ, कम्बाइन्ड ल बनाउनु पर्नेछ, आफ्नो अधिकार क्षेत्रभित्र बसेर बनाउनु पर्नेछ। यस विषयमा पनि हामी छलफल गर्नेछौँ। हामी समन्वय गरेर कसरी बढ्ने, जनताको विकास र सुरक्षाका निम्ति हामीले समन्वय कसरी गर्ने, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा कसरी समन्वय कायम गर्ने, सङ्घीय सरकारको बिचमा कसरी समन्वय कायम गर्ने, यो विषयमा पनि हामी छलफल गर्नेछौँ।
दुवै सरकारबीच आपसी तालमेल नभएमा योजना दोहोरिने, कानून बाजिन सक्ने जस्ता समस्या आइपर्ने देखिएका छन्। त्यसैले प्रदेश सरकारले स्थानीय सरकारसँग कानून निर्माणदेखि विकास निर्माणका काममा समन्वयन गर्न आवश्यक देखिन्छ। सुन्दरपश्चिमका प्रसङ्ग बाँकी नै छन्, छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। नेपाललाई चिनाउने र नेपाली नेपाली बीच भातृत्व अभिवृद्धि गर्ने धेरै मौलिकताहरू मासिँदै गएका छन्। परम्परा, संस्कृति, मौलिकताको रक्षा नै कुनै पनि मुलुकको पहिचान समेत मानिन्छ। तर नेपालबाट धेरै यस्ता मौलिकता र परम्पराहरू ओझेलमा पर्दै गएका छन्, जसले मुलुकको अस्मिता नै धर्मराउँदछ। कुनै जाति विशेषको पहिचान र संस्कृतिले समग्र मुलुक नै प्रतिनिधित्व गर्ने पनि गर्छ। दशैं तिहारका मौलिकतामा रास आउँदै गर्दा यसैसँग जोडिने गरिएको पश्चिम तराईका थारूहरूको सखिया नाच समेत संकटमा परेको छ। नेपालीहरूको महान चाड विजयादशमी र अझ विशेष गरी दशैंभर उल्लासका साथ नाचिने सखियाको अस्तित्व नै खोज्नुपर्ने अवस्थामा आउँदा पश्चिम नेपालका थारू समुदाय चिन्तित देखिएका छन्। नाच्न र गाउन थालेपछि बस्ती नै गुन्जयमान हुने सखिया नाचको रौनक हराउँदा थारू बस्तीहरू समेत सुनसान देखिन थालेका छन्। अधिकांश थारू समुदायका युवा युवती वैदेशिक रोजगारीमा जानु र रहेकाहरूले पनि यस संस्कारप्रति उदासीन बन्दा सखिया संकटमा परेको हो। यो रिपोर्ट। पश्चिम तराईका थारू समुदायमा नेपालीहरूको महान पर्व विजयादशमीमा नाचिने सखिया नाच अहिले लोप हुँदै गएको छ। सखिया नाचका बारेमा नयाँ पुस्तालाई जानकारी नहुनु र भएकाहरू पनि रोजगारीको सिलसिलामा विदेश गएपछि चौधरी गाउँमा अहिले दशैं त्यति रमाइलो हुँदैन। पहिले दशैं सुरु हुनुभन्दा एक महिना अघिदेखि नै सुरु हुने सखिया नाच अहिले दशैं सुरु भए पनि धेरै थारू बस्तीमा सुरु नै हुन सकेको छैन। फरक जीवनशैली तथा कामको व्यवस्थाले पुरानो संस्कृति हराउँदै जान थालेपछि थारू अगुवा भनी चिन्तित बनेका छन्। बेलुका भयो कि मादलको तालमा गुन्जिने सखिया नाच आजभोलि थारू गाउँमा खासै गुन्जिँदैन। दशैं तिहारको आगमनसँगै उक्त परम्परागत सखिया नाच सुरु भएपछि बस्ती नै गुन्जयमान हुने गर्थ्यो। बेलुकाको खाना खाइसकेपछि फुर्सदको समय सदुपयोग गरी नाच्ने युवतीहरू, मादल बजाउने युवा र हेर्न जानेहरूले गर्दा बस्ती नै उल्लासमय हुने गरे पनि आजभोलि पहिले जस्तो सखिया नाच नाचिन छाडेको थारू अगुवाहरू बताउँछन्।
पहिले त यस्तोको मनाइ नाच गान सब चीज करत ना। सख्याक नाच नाचत और माघक झुमरा डंगा नाचत ना, वो नाच नाचत। हमार पुरान संस्कृति नहीं हेराई कहिका वो चलती रहत दसियामा। आजकल दसिया नष्ट है रात रात के, पहले जैसे तो कहाँ हुई। तब पहले तो शुरू से नाचत ना, अभी लड़का ऐसी हो, लड़का पढ़बो नहीं करत, सब नाचत, पढ़ाई नहीं हुई।
उसो त थारू समुदायमा नाचिने सखिया नाच प्रत्येक चाडपर्व, मेला महोत्सवमा पनि हेर्न पाइन्छ, तर दशैंमा विशेष रूपमा नाचिने भएकाले त्यसको महत्व केही फरक रहेको धनगढी उपमहानगरपालिका 7 पटेलाकी पार्वती चौधरीको भनाइ छ। उनले पहिलेको दिनमा दशैं सुरु हुनुभन्दा एक महिना पहिलेदेखि नै रमाइलो हुने गरे पनि अब त्यो रमाइलो हराउँदै गएको बताइन्।
अहिले अष्टमीदेखि खेल्ने त हो, तर अब काम बिजीले एक महिना पहिलाको मान्छे त पहिल्यैदेखि गाना त धेरै हुन्छ, एक महिनै नाच्ने हुन्छ, तर अब काम बिजीले छोटकरीमा गाएर पनि
अहिले थोरै गर्नु।
आधा आधा गरेर पनि त्यो गाएर सकाउँछौँ।
सखिया नाचको सुरुवात हुनु पूर्व गुरुवाको आदेश अनुसार विशेष किसिमको पूजा गरेपछि नाच सुरु हुन्छ। धनगढी उपमहानगरपालिका 7 पटेलाकी पार्वती चौधरीले दृश्मास्ताको भविष्यबाट बचाउन गुरुवाले गाउँको देवताको पूजा गर्ने गरेको बताइन्। उनले यो नाचमा भगवान श्रीकृष्णको लीलामा आधारित गीत गाएर शास्त्रीय नृत्य हुने गरेको जानकारी दिइन्।
अनि यो सखिया नाच चाहिँ हाम्रो पुर्खौँदेखि यो चाहिँ देउता सम्बन्धी नाच हो, त्यसैले हामीहरू जथाभावी नाच्नु हुँदैन। गुरुलाई धेरै कुरा देउताहरूको नाम लिएर त्यसपछि दसियाको नाच सुरु, सखियाको नाच सुरु गर्छौँ। अनि हामीहरू यो चाहिँ जथाभावी नाच्ने यताउता यो मिल्दैन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 पटेला गाउँकी भलमन्सा सुनिता चौधरीले आफ्नो पालामा नाचिने सखिया नाच पछिल्लो समय देखिने छाडेको बताइन्। उनले केही युवा पुस्ता पढाइको सिलसिलामा घर बाहिर भएका कारण त केही युवा पैसा कमाउन देश विदेश गएका कारण पनि अहिले थारू बस्तीमा सखियाको धुन सुन्न नपाएको हो। गाउँमा भएका युवा पुस्ता पनि सखिया नाचको महत्वबारे अनभिज्ञ देखिन्छन्।
बढ़ जे चहल पहल। आजकल अब बाजार मनै वटा रठना तब रमाइलो तनिक नाच गान करबो तब रात कन रमाइलो रहत। दिन के त अब आपन आपन काम मन चल जिठे।
कतिपय युवा पुस्ता सखिया छोडेर डीजे डान्समा रमाउने परिपाटीले परम्परागत नाचमा धक्का पुग्ने खतरा रहेको छ। सबैको लोकप्रिय सखिया नाचले थारू समुदायको मौलिक पहिचान बोक्ने भएकाले यसलाई निरन्तर दिई जीवन्त राख्नुपर्नेमा थारू बुद्धिजीवीहरूको जोड छ। तर युवा पुस्तालाई त्यसको बारेमा खासै इच्छा छैन।
कल्चरल नाच हो यो, जस्तो अरू अरू जातिको पनि हुन्छ नि आफ्नो आफ्नो कल्चरल नाच, त्यस्तै हाम्रो पनि यो मेन सखिया नाच नै हो। अब माघी पनि छ तर अहिले चाहिँ सखिया नाच दसैँमा चाहिँ एकदमै विशेष मानिन्छ कि यसलाई। अहिले एजुकेटेड धेरै छन् तर धनगढीमा छन्। अब दसैँ आयो भने अब सबैजना यहीँ आउँछन् सर, गाउँमा रमाउँछन्।
त्यो नाच्छन्, रमाइलो गर्छन्, त्यति मात्र थाहा छ, अरू केही थाहा भएन। गर्छन्, डेकसेक पनि बजाउँछन्, आफै पनि गर्छन्।
सखिया नाचको थारू समुदायमा आफ्नै ऐतिहासिक विशेषता रहेको छ। सखिया नाच नाच्नका लागि युवतीहरूको समूहमा एकजना अगुवा मोरिहनिया रहने र मादल बजाउने युवामा पनि एकजना अगुवा रहनेछन्। यो नाचमा भगवान श्रीकृष्णको लीलामा आधारित गीत गाएर शास्त्रीय नृत्य हुने गर्छ। टाढा टाढाबाट आउने पाहुनालाई स्वागत गर्नका लागि सखिया नाच विशेष गरेर दशैंको टीकाको दिन नाच्ने चलन बढी छ। त्यसैले त्यसको संरक्षणमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। हात्तीको आतंकले तराईका धेरै जस्तो जिल्ला र बस्तीहरूलाई लामो समयदेखि पिरोल्दै आएको छ। बाली नाली मात्र नभई भौतिक संरचना तथा जनधनको क्षति पनि उत्तिकै पुर्याएको छ। तर हात्तीको आतंक र उपद्रव रोक्ने कुनै उपाय कहीँ कतैबाट खोजिएको छैन। हात्तीको हिँड्ने परम्परागत बाटो मानिसहरूको बस्ती बढ्नु, उनीहरूको आहार विहार गर्ने ठाउँ प्रभावित हुनु र हात्तीको संरक्षणमा खेलिएको भूमिकाले उनीहरूको संख्या बढ्दा उनीहरूको उपस्थितिमा मानव बस्तीमा बढ्नु स्वाभाविक मानिन्छ। मानिसहरूले लगाएको अन्न बाली उनीहरूको लागि सजिलो आहारा बन्दा पनि खेत खलिया जंगली हात्तीको लागि रोजाइको सजिलो क्षेत्र बन्दै आएको छ। तर हात्तीहरूको उपद्रव यसरी नै बढ्न दिने हो भने मानिसले आफ्नो लागि लगाएको अन्न बाली उनीहरूका लागि मात्र हुने निश्चित छ। एक रिपोर्ट। कञ्चनपुरको शुक्लाफाटा गाउँपालिका 8का 4 गाउँका हात्तीको झुण्डले 2 दिनमै स्थानीय किसानले 20 बिघा खेतमा लगाएको धानबाली सखा पारेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हुँदै चुरे फेदीको राष्ट्रिय वनबाट बस्ती छिर्ने गरेको हात्तीले पाके र काट्ने लागेको धानबालीमा व्यापक नोक्सानी गरेपछि किसानहरूलाई समस्या पारेको छ। धानबाली जोगाउनका लागि स्थानीय बासिन्दाले रातभर आगो बालेर र ड्रम बजाएर जागराम बस्दै आएका छन्। वर्षभरि खानाका लागि खेतमा लगाइएको धानबाली हात्तीको झुण्डले सखा पारेपछि परिवार पाल्नका लागि धानको जोहो कहाँबाट गर्ने भन्ने चिन्ता थपिएको स्थानीय जयदेव भट्टले बताउनुभयो। हात्तीले बालबालिकाको कापी किताब सहित घरभित्रको अन्न समेत सखा पारेको पीडितहरूको गुनासो छ।
6 बजे आयो हजुरको। तो हम रोटी सोटी बनाउन लागेको थिएँ, त्यो बेला फेरि आइगयो गदरम गदरम गरेर जोरले आयो, बहुत धेरै आयो। फेरि हामीले भाग्नु पऱ्यो, फेरि तसै भाग्यौँ। भाग्दाखेरि यहाँ आयो, सब खाइदियो हजुर। रासन थियो मतलब कि 2 कुइन्टल, मतलब कि गहुँ थियो 2 कुइन्टल, धान थिए और रासन और धुलो थियो, चामल सब साफ गरिदियो हजुर, केही राखिएन।
त्यहाँ दौड्दा दौड्दा चोट पनि लाग्यो मलाई। मेरा छोराछोरीकी खाना बासा साँझ काम गरेर बासा आउने बेला घरमा त्यस्तो घटना भयो। खाना लाउन 2 बोरा धान 2 बोरा गहुँ थियो, त्यो खाइदियो। अब कता जाउँ के जाउँ भन्नु रहने ठेगाना छैन। सुकुम्बासी हम केही नभएका पीडित महिला पीडित हम जनजाति भएका उहिले हामीले काहीँ डेरा डफर नपाएका त्यसा भएका हामीले शिविरमा बसे काहीँ उपलब्ध वडा अध्यक्षले पनि पहल गर्न लागेका छन्। सबै वडाकाले सबै गर्द लागेका छन्।
हात्तीले 1 बिघामा लगाएको धानबाली पुरै नोक्सान गरेको छ। वडा कार्यालयले संकलन गरेको विवरण अनुसार भरमभोजका 3, नौखरीका 4, पिलरीका 3 र बेलडाँगीका 9 गरी 19 परिवारको धानबाली हात्तीको झुण्डले नोक्सान गरेको छ। हात्तीको झुण्डले वडा नम्बर 1 र 11 का 20 जना किसानले 66 कट्ठा जग्गामा लगाएको धानबालीमा नोक्सान गरेको छ। नगरपालिका कार्यालयले हात्ती नियन्त्रणका लागि कुनै पनि प्रयास नगर्दा स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। नगर प्रमुख लगायतले अनुगमन गरी आश्वासन मात्रै दिने र नियन्त्रणका लागि प्रयास नगर्दा स्थानीय बासिन्दा आक्रोशित भएका हुन्। जंगली हात्तीले करिब 500 परिवारको धानबालीमा क्षति पुर्याएको अनुमान गरिएको छ। तर क्षति भएको परिवारको तथ्याङ्क संकलन भइरहेको र एकिन तथ्याङ्क आएपछि नगरपालिकाले यसबारे निर्णय गरी सरकारसँग उचित क्षतिपूर्तिका लागि पहल गर्ने शुक्लाफाटा नगरपालिकाका मेयर दिलबहादुर एरले बताउनुभयो।
यो जङ्गली हात्ती आएर 9वटा वडा आक्रान्त छन् शुक्लाफाटा नगरपालिका अन्तर्गत। अहिले अब हेर्नु, क्षतिको विवरण एकिन त आएको छैन, तैपनि 100 परिवारभन्दा माथिको धान बाली नष्ट गरेको छ। मेरो अनुमानमा अहिले लगभग 600-700 परिवारको धान बाली नोक्सान गरेको छ। 6वटा घर कच्ची नै फालिदिएको छ, भाँडाकुँडा तोडिदिएको छ। त्यस्तै छ। अब अहिले के अनुगमन त गरेका छौँ। अब नगरपालिका तर्फबाट कानुनमै रहेर निर्णय हुन्छ। यथार्थ विवरण आउँदैछ। नौवटा वडा कार्यालय मार्फत पनि र प्रहरी मार्फत पनि रिपोर्ट आउँदैछ। त्यसपछि नगरपालिकाले निर्णय लिन्छ।
बालबालिका र बुढापाकालाई हात्तीको आक्रमणबाट जोगाउन र घरभित्र भण्डारण गरिएको अन्न जोगाउनका लागि सुरक्षित स्थानमा राखिएको वडा अध्यक्ष हरिश विष्टले बताउनुभयो। हात्तीलाई समेत क्षति नहोस् र स्थानीय किसानको खेतमा क्षति नपुगोस् भनेर स्थानीय बासिन्दासँगै सामुदायिक वनको वन्यजन्तु सुरक्षा युनिटलाई परिचालन गरेको उहाँको भनाइ छ।
कहिले नआएको कुरा हाम्रो यो अचानक वडा नम्बर 1 हुन त यो अरू वडामा पनि आएका, तर यो जति अहिले 1 नम्बर वडामा यहाँ मात्र होइन, 1 नम्बर वडा मल्लो भेग गणेशपुर भन्ने भेगमा 3-4 दिनसम्म त्यहाँ तिनीहरू लगातार धान बाली नोक्सान र मानवीय क्षति मात्र भएन, अरू नोक्सान मान्छेहरूको एकदमै नोक्सान गरिसकेको छ त्यहाँ पनि। र 3 दिन 4 दिन लगातार जो यहाँ आएर धान बाली र मानवीय क्षति मात्र नभई मान्छेको यो अब सामनेको यो घर टहरा देखेका छन् यिनीहरू। मतलब आखिर मतलब दिनभरि मतलब मजुरी गरेर खाएर मतलब बेलुकातिर साँझसम्म अब के खाउँ के खाउँ भनेर बसेका यिनीहरूको मतलब घर टहरा भत्काएको छ।
जंगली हात्तीको उपद्रव देशको पूर्वी भागदेखि पश्चिमसम्म लगभग एउटै शैलीको छ। तराईको जनताका लागि स्थानीय शत्रु बनेको हात्तीको उपद्रव र ताण्डवले जनता आजित बनिसके पनि यसको निराकरणका लागि दीर्घकालीन उपाय खोज्ने काम कतैबाट भएको छैन। बस्ती बढ्नु, हात्तीको परम्परागत रूपमा हिँड्ने बाटोमा मानव बस्तीको उपस्थिति हुनु र उनीहरूको आहारा मासिँदै जाँदा हात्ती स्वत विद्रोही बनेर बस्तीमा पेश हुँदै आएको छ। तर हात्तीको ताण्डव लीला रोक्नका लागि भने केही उपाय खोज्न अब भने ढिला गरिनु हुन्न। सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुदूरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश 7 ब्युरोका टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।